आजको विशेषमा मातृका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुर नगरपालिकाको चालु आर्थिक वर्षको बजेट विनियोजनका सन्दर्भमा र नीति तथा कार्यक्रमका विषयमा छलफल गर्नका निम्ति टीकापुर नगरपालिकाका नगर प्रमुख तपेन्द्र रावललाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ मेयर सर।
धन्यवाद, धन्यवाद मातृका सर।
अहिले नगरसभा सम्पन्न गर्नुभयो र अब चालु आर्थिक वर्षको पनि बजेट र नीति तथा कार्यक्रम पनि पारित भइसकेको अवस्था छ। महत्त्वपूर्ण रूपमा यो वर्षको नीति तथा कार्यक्रम र बजेट टीकापुर नगरपालिकाको कतातिर फोकस छ?
विशेष गरी यसपालि हामीले नगरसभालाई अझै व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्छ भनेर नगरसभा सम्पन्न गर्यौं र प्रदेश मुख्यमन्त्रीको प्रमुख आतिथ्यमा हाम्रो सभालाई सम्बोधन गर्दै हाम्रो नगरसभा सम्पन्न भयो र हामीले यसपालि यो सभाबाट भएका निर्णयहरू, सभाले गरेका नीति तथा कार्यक्रम पास गरेका नीति तथा कार्यक्रमहरूलाई अझै व्यवस्थित रूपमा अगाडि बढाउनको लागि विगत लामो समय यसपालि अहिले होमवर्कमा पनि हामी बढी केन्द्रित भयौँ र हामीले यसपालिको कार्यक्रमहरू विगतका वर्षहरूमा, विगतका आर्थिक वर्षहरूभन्दा अलि व्यवस्थित रूपमा अगाडि बढाएका छौँ।
जस्तै महत्त्वपूर्ण आकर्षक योजनाहरू र त्यस्तो नीति तथा कार्यक्रमहरू के छन्?
विशेष गरी जनताबाट यो वर्ष यो चालु आबमा केही गुनासाहरू आएका थिए। हामीले विकास निर्माणका कुराहरू, विशेष गरी पिचतिरका कुराहरू, यो टुक्रे योजनाहरू अधिकांश भए, यो कुरालाई सच्याउनुपर्छ भन्ने खालको बेला बेला हामी कहाँ जनताको एक खालको सुझाव र हामीले यसपालि बजेट बनाउनु पूर्व सल्लाह र सुझावहरू लिँदाखेरि पनि त्यस्तो खालको सुझावहरू हामीलाई प्राप्त भएको थियो। त्यसैले यसपालि हामीले एउटा कार्यक्रम अगाडि बढेका छौँ। विशेष गरी कालोपत्रको क्षेत्रमा एक वडा एक किलोमिटर कालोपत्र भनेर हामीले एउटा कार्यक्रम लिएका छौँ। यो कार्यक्रम अन्तर्गत हामी यसपालि विगतमा भएका साना साना टुक्रा जुन कार्यक्रमहरू छन्, टुक्रे कार्यक्रमहरूलाई यसपालि अन्त गर्दै कमसेकम एउटा गौरवको योजनाको रूपमा पनि वडाको देखिने र काम पनि देखिने गरी एक वडा एक कालोपत्रे सडक भनेर कार्यक्रम लिएका छौँ। यसमा प्रत्येक वडालाई हामीले 1 करोड रुपियाँले विनियोजन गरेका छौँ। यो अहिले यसपालिको हाम्रो विकास निर्माणतिरको महत्त्वपूर्ण उपलब्धि हो जस्तो मलाई लाग्छ यो कार्यक्रम जस्तो। अर्को हामीले विशेष गरी यसपालि छोरा र छोरी बीचमा देखिने विभेद र हामीले यो वर्षको अध्ययनले हामीलाई देखाएको विभिन्न अध्ययनहरूबाट हामीले नगरपालिकामा के देख्यो भने विशेष गरी छोरीहरू बालविवाहमा हाम्रो क्षेत्रमा हाम्रो टोटल संख्याको 17% जति बालविवाहमा उन्मुखता देखियो अथवा 17% बराबरको चाहिँ हाम्रो बालविवाह नगरपालिकामा त्यस्तो खालको हामीले रेकर्ड पायौँ र त्यसो हुनाले यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी नगरसभामा, नगरपालिकामा, कार्यपालिकामा छलफल गर्दा अहिले हामीले अब एउटा कार्यक्रम ल्याएका छौँ, हाम्री छोरी राम्री छोरी भनेर। त्यो कार्यक्रम अन्तर्गत हामीले अब यो बालविवाहलाई न्यूनीकरण गर्नको लागि एउटा चाहिँ जुन यो बालविवाह समस्याको रूपमा हामीले देखिरहेको छ नगरपालिकाभरि, कमसेकम एउटा छोरीलाई सम्मानित गर्नुपर्छ, छोरीको चाहिँ अझै उत्साह बढाउनुपर्छ भन्ने खालले हामीले प्रत्येक आर्थिक वर्षमा प्रत्येक महिनाको 100 रुपियाँका दरले हामी 1200 रुपियाँ प्रत्येक महिना हामी त्यो छोरीलाई, छोरीको नाममा जो यो साउन 1 गतेबाट जन्मिने छोरीहरूलाई हामी त्यो खालको व्यवस्था गर्दैछौँ र त्यसले त्यो रकम हामी एकैचोटि 20 वर्षपछि त्यो छोरीलाई नगरपालिकाको उपहार स्वरूप नगरपालिकाको कोसेली स्वरूप प्रदान गर्नेछौँ र 20 वर्षभन्दा अगाडि हामीले त्यस्तै जो छोरी 20 वर्षभन्दा अगाडि बिहा गर्छ त्यस्तो छोरीलाई त्यो हामी रकम दिने छैन। 20 वर्ष पार हाम्रो नारा पनि छ सरकारको बिहेबारे 20 वर्ष पारी भनेर, त्यो नारा अन्तर्गत हामी 20 वर्षपछि बिहा गर्ने र हामीसँग भएको रेकर्ड अथवा दर्ताको आधारमा हामी प्रत्येक छोरीलाई अब त्यो एउटा चाहिँ कार्यक्रम हाम्रो छोरी प्यारी छोरी भनेर ल्याएका छौँ। यो हाम्रो महत्त्वपूर्ण एउटा कार्यक्रम हो। अर्को हामीले यसै वर्ष एउटा अर्को कार्यक्रम पनि ल्याएका छौँ कि हामी अबको शिक्षालाई विशेष फोकस गर्दै मेयर प्राविधिक शिक्षा छात्रवृत्ति भनेर हामीले यसपालि अगाडि बढाएका छौँ। यस कार्यक्रमको उद्देश्य के हो भने हामी अब नगरपालिकाभित्रबाट केही त्यस्तो प्राविधिक जनशक्ति तयार गर्छौँ। विभिन्न क्षेत्रमा हामीसँग उपलब्ध भएका शिक्षालयहरूमा प्राविधिक शिक्षा दिने शिक्षालयहरूलाई यससँग समन्वय गर्दै अब हामी टीकापुर नगरपालिकाले प्राविधिक शिक्षाको क्षेत्रमा हाम्रो आफ्नै लगानीबाट केही जनशक्तिहरू उत्पादन गर्छौँ। त्यो जनशक्ति उत्पादन गरे पश्चात कमसेकम नगरपालिकाभित्र त्यसले खालको आगामी दिनहरूमा विकास निर्माण अथवा प्राविधिकको क्षेत्रमा, प्राविधिक शिक्षाको क्षेत्रमा त्यसले नगरलाई एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्छ जस्तो लाग्छ। यद्यपि अब हामी यो दुईटै कार्यक्रमहरूको कार्यविधि बनाउने तयारीमा छौँ। यो कार्यविधि आइसकेपछि हामी जनतालाई विषयमा जानकारी गराउँछौँ। र तेस्रो हामीले अर्को एउटा शिक्षा क्षेत्रलाई नै फोकस गरेर एउटा कार्यक्रम लिएका छौँ कि हामी अब यो वर्षबाट हामीले निरन्तरता त दिएका छौँ अनाथ असहाय र गरिब ज्यानदार विद्यार्थीहरूलाई मेयर उपमेयर छात्रवृत्ति कार्यक्रम भनेर भनेका छौँ। त्यस्ता नगरपालिकाभित्रका अनाथ असहाय र गरिबहरू जो शिक्षा क्षेत्रमा चाहिँ आफ्नो विभिन्न कारणले चाहिँ पहुँचमा छैन, विभिन्न कारणले चाहिँ पछाडि परिरहेका छन्, त्यस्तालाई टार्गेट गरेर हामीले एउटा त्यो कार्यक्रम लिएका छौँ। त्यस कारणले यी हाम्रा केही सामाजिक दायित्वका कुराहरू पनि भए र त्यसैसँग हामीले एउटा अर्को कार्यक्रम पनि यसपालि छ कि हामी अब विगतका दिनहरूमा हामीले महिला केन्द्रित भएर चाहिँ केही कार्यक्रमहरू लिएका थियौँ। हामीलाई थाहा छ हामी जिरो होम डेलिभरी अन्तर्गत होम टु हस्पिटलका कुराहरू अगाडि बढाइरहेका थियौँ। त्यसै गरी हामीले चाहिँ यो होम टु हस्पिटल कार्यक्रम अन्तर्गत पनि अब हामीले निःशुल्क रक्त सञ्चारको कुराहरू नगरवासीलाई दिन्छौँ भनेर कार्यक्रम चलाइरहेका छौँ। त्यसैसँग जोडेर यसपालि हामीले अब एउटा अर्को कार्यक्रम लिएका छौँ, आमासँग उपमेयर भन्ने कार्यक्रम छ। त्यो कार्यक्रममा हामी पोषणका कुराहरू गर्नेछौँ। सुत्केरी आमाहरूलाई पोषण दिने कुराहरू अब हाम्रो जनशक्ति अथवा हाम्रो बालबालिकालाई अझ कसरी स्वस्थ बनाउन सकिन्छ, आमाको स्वस्थतालाई कसरी कायम गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ। यी हाम्रा केही सामाजिक दायित्वतिरका कुराहरू हुन्।
जस्तै तपाईँले स्वास्थ्य सम्बन्धी टीकापुर नगरपालिकाको गत वर्ष जिरो होम डेलिभरीको कार्यक्रम होस् वा अरू निशुल्क रक्त उपलब्धताको कार्यक्रम होस्, यस्ता कार्यक्रमहरू केही देशभरि चर्चामा पनि रहे। तर मूलभूत रूपमा स्वास्थ्यको कुरा गर्दाखेरि टीकापुर अस्पताल पनि त्यहाँ जोडिन्छ। अहिले यद्यपि टीकापुर नगरपालिकाको यो होइन, मलाई जानकारी भएअनुसार यो प्रदेश सरकार मातहतमा छ। तथापि अहिले आइसियुका निम्ति उपकरणहरू छन्, तर जनशक्तिका कारण त्यहाँ आइसियु र एनआइसियुहरू सञ्चालन भइसक्यो भएको छैन। त्यो खालको त्यहाँका कर्मचारीहरूको, त्यहाँका प्रमुखहरूको गुनासो छ। नगरपालिका के गरिरहेको छ यो विषयमा?
अनि हामीले यसपालिको नीति तथा कार्यक्रममा पनि यो कुरालाई अगाडि बढाएको छ। हामी अब विगतका वर्षहरूमा चालु वर्षमा हामीले चाहिँ बाल विशेषज्ञको व्यवस्था गऱ्यौँ र हामीले त्यो सेवा नगरपालिकाको तर्फबाट दिइरहेका छौँ र यसपालि हामीले एउटा स्त्रीरोग विशेषज्ञको कुरालाई पनि अगाडि बढाइरहेका छौँ। हामीले बजेट विनियोजन गरेका छौँ। अब हामीसँग स्त्रीरोग विशेषज्ञ भयो भने यो क्षेत्रको कमसेकम बालबालिका र महिलासँग सम्बन्धित केही कुराहरू हल हुन्छन् भन्ने हाम्रो चाहिँ एउटा निष्कर्ष हो र त्यो निष्कर्ष अनुरूप हामीले दुईटा कार्यक्रम यसपालि सञ्चालन गर्दैछौँ। यद्यपि हामी स्त्रीरोग विशेषज्ञको अहिले चाहिँ खोजीमा पनि छौँ। त्यसैले हामीले एनआइसी सेवा सुरु गर्नको लागि केही प्राविधिक कुराहरू छन्, त्यहाँ चाहिँ साधनहरू जुटाउने कुराहरू छन्, केही जनशक्तिका कुराहरू छन्। ती जनशक्तिका र साधन स्रोत जुटाउने कुराहरूलाई हामी अहिले टीकापुर अस्पतालको व्यवस्थापन अहिले गठन भइसकेको, व्यवस्थापन समिति गठन भइसकेको अवस्थामा अब केही कुराहरू यद्यपि हाम्रो अहिले चाहिँ वार्ताकै चरणमा छन् र हामी अध्ययनकै चरणमा छौँ। त्यस हुनाले अब अस्पतालले एउटा पूर्णता पाइसके पश्चात, अस्पताल व्यवस्थापन समिति एउटा पूर्णता पाइसके पश्चात हामीले नीतिगत रूपमा अगाडि सारेको कुराहरूलाई कार्यान्वयन गर्नेतर्फ प्रदेश सरकार, टीकापुर अस्पताल, टीकापुरको प्रशासन लगायतका सरकारवाला निकायहरू हामी सबै बसेर यो जनताको मागको विषय पनि हो। हामीसँग प्रशस्त पूर्वाधारहरू छ, पूर्वाधारभित्र पनि केही चाहिँ सामग्रीहरू छन्। केही सामग्रीहरू हामीले जुटाउने बित्तिकै त्यो सेवा एनआइसी सेवा सुरु हुने अवस्थामा छ। अस्ति मात्र हामीले एउटा कोरियन संस्थासँग, रोजी इन्टरनेसनल क्लब भन्ने संस्थासँग टीकापुर अस्पताल नगरपालिकाले हामीले एउटा सम्झौता पनि गरेको अवस्था छ। उहाँले पनि हामी जनशक्तिको क्षेत्रतिर तपाईँहरूलाई सहयोग गर्छु भन्ने खालको उहाँहरूबाट एक खालको आश्वासन पनि आएको छ। प्रदेश सरकारसँग पनि हामीले यो कुरालाई अगाडि बढाइरहेका छौँ। त्यस कारणले केही प्राविधिक कुराहरूको टुङ्गो लाग्ने बित्तिकै अस्पतालको जुन सेवा छ त्यो सेवालाई अझ चुस्त दुरुस्त गर्नको लागि क्रियाशील नै छौँ। तथापि अहिले हाम्रो क्षेत्र दायराभित्र अस्पताल नपरेको कारण अथवा हामीले डाइरेक्टली व्यवस्थापन हस्तक्षेप गर्न नसक्ने अवस्था भएको कारणले पनि जनता स्थानीय सरकारसँग ठोक्ने, जनताले चाहिँ सबै कुराहरू स्थानीय सरकारको मातहतमा हो भन्ने खालको भ्रम पनि छ। यद्यपि अस्पतालको विषय लिएर अलि अलग ढङ्गले सोच्नुपर्ने विषय हो र हामी अस्पताल जनताको सरोकारको विषय, संवेदनशीलताको विषय भएको कारणले पनि हामी त्यो अस्पताललाई हाम्रो तर्फबाट हुने सहयोग, नगरपालिका सरकारले गर्नुपर्ने आवश्यक सहयोगहरू हामी निरन्तर जारी राख्नेछौँ। हामी हाम्रो मातहतमा नहुँदा पनि हाम्रो तर्फबाट रहने सहयोगको लागि हामी तत्पर छौँ र त्यो सेवाहरू, त्यो लगायतका अन्य सेवाहरू अहिले आएका छन्। डाक्टरको जुन उपस्थिति अहिले छ त्यो उपस्थितिका कारणले पनि अहिले सेवा गरेको संख्या अत्यन्त लामबद्ध रूपमा त्यहाँ ठुलो देखिएको छ। त्यो सेवालाई पनि अझ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले केही पाइलाहरू चार्नुपर्नेछ। यो विषयमा हामी छलफल गर्नेछौँ सरकारवालाहरूसँग र हाम्रो पनि प्रयास जारी रहनेछ।
जस्तै पर्यटनको कुरा गर्दा टीकापुर एउटा पर्यटकीय सम्भावना भएको नगरी पनि हो। कर्णाली नदीको तटीय अवस्थिति यो नगरीका निम्ति एउटा सम्भावनाको ढोका हो। हामीसँग कर्णाली नदी, पथरिया नदी, मोहना नदी, यहाँ डल्फिन पनि देखिन सक्छ एउटा सिजनमा। टीकापुर पार्क छ। समग्र पर्यटनको विकासका लागि स्थानीय सरकारले के योजना बनाउँदैछ अहिले?
विशेष गरी हामीले प्राथमिकतामा राखेको विषय पनि हो यो पर्यटन। विगत लामो समयदेखि हामी यो क्षेत्रमा केही कुराहरू गरिरहेका छौँ। मलाई आज यहाँको सञ्चार माध्यमबाट जानकारी गराउन चाहन्छु कि हामीले टीकापुर पार्कको विस्तृत परियोजना बनाएका छौँ, डिपिआर तयार गरेका छौँ। यो चाहिँ डिपिआर हामीले अहिले चाहिँ कन्सल्टेन्टबाट बुझिसकेको अवस्था छ। अब केही दिनपछि हामीले सार्वजनिकरण गर्दैछौँ, जनताको माझमा सार्वजनिकरण गर्दैछौँ। र विगतमा हामीले यहाँ सबैलाई थाहा छ, हामीले कैलाली भ्रमण वर्षको रूपमा पनि कैलाली जिल्लाका 13वटा स्थानीय तहले एउटा कार्यक्रम अगाडि ल्याएको थियो। त्यो जिल्ला समन्वय समितिको समन्वयमा त्यो मार्फत हामीले पर्यटन क्षेत्रमा डल्फिन महोत्सवका कुराहरू, अन्य पर्यटनतिरका कुरालाई पनि अगाडि बढाएका छौँ र हामीले तत्कालीन पर्यटन मन्त्रीज्यूलाई पनि दुई दुईचोटि टीकापुरमा बोलायौँ, उहाँलाई हाम्रो समस्याको विषयमा पनि जानकारी गरायौँ। यदि पहिले हाम्रो लागि एउटा खुसीको कुरा छ, हामीले जुन विगतमा एउटा कल्पना गरेका छौँ टीकापुरलाई कसरी पर्यटन जालभित्र सञ्जालभित्र यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, टीकापुरको समग्र विकासलाई कसरी त्यसको चाहिँ श्रीवृद्धिमा कसरी काम गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँका सबै सरकारवालाको सहयोगको कारणले हामीले एउटा चाहिँ त्यति बेला एउटा निष्कर्ष निकालेका थियौँ कि टीकापुर सर्किटको कुराहरू अगाडि बढेको थियो। तत्कालीन मन्त्री रविन्द्र अधिकारी जो अहिले स्वर्ग भइसक्नु भएको छ, तथापि उहाँले आफ्नै कार्यकालमा चाहिँ टीकापुरको लागि एउटा उपहार स्वरूप दिनुभएको छ। टीकापुर सर्किटको कुरालाई लगभग लगभग 60 लाख रुपियाँ चाहिँ विनियोजन भएको छ भन्ने मैले जानकारी पाएको छु। त्यो एउटा हाम्रो लागि ठुलो उपलब्धि हो र त्यो नियमित सरकारबाट आउने एउटा चाहिँ नियमित चाहिँ रकम पनि हुनेछ। र हामी आन्तरिक रूपमा हामीलाई चाहे डल्फिनको कुरा होस्, चाहे हामी पदम प्रकाशेश्वर मन्दिरको कुरा होस्, यसलाई पनि हामी अगाडि बढाइरहेका छौँ। हामीले हाम्रो कैलाली क्षेत्रभित्र रहेको एउटा बेतबाँसको जो ठुलो सम्भावना छ, त्यो सम्भावनालाई मध्यनजर गर्दै त्यो क्षेत्रमा पनि एउटा चाहिँ बगैँचाको गार्डनको कुराहरू अगाडि बढिरहेको छ। हामीले डिपिआर तयार गर्दैछौँ। त्यस्तै बिपी निकुञ्जको कुरालाई डिपिआरको कुरा अगाडि बढाएका छौँ। त्यस्तै हामीले ओजुवातालको डिपिआरको कुराहरू यसपालि तयार गर्ने भनेर बजेट विनियोजन गरेका छौँ। यी विविध कुराहरू छन् जसले आगामी दिनमा पर्यटन क्षेत्रलाई व्यवस्थित गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ र विशेष गरी हामी टीकापुर पार्कको व्यवस्थापनलाई पनि अब कसरी हल गर्ने, यसको निजी क्षेत्रलाई यसरी कसरी आकर्षित गर्ने भन्ने सन्दर्भमा अब निजी क्षेत्रलाई तिर चाहिँ टीकापुर पार्कलाई लैजाने हो कि यसको व्यवस्थापन त्यतापट्टि लैजाने हो कि भन्ने खालले हामीले यसमा नीतिगत निर्णय पनि गरेका छौँ। अब आगामी दिनहरूमा हामी छलफल गरेर यो कुरालाई एउटा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको टीकापुर पार्कको व्यवस्थापन र त्योसँग सम्बन्धित मास्टर प्लानभित्र रहेर हाम्रा गर्नुपर्ने कार्यक्रमहरूलाई हामी अगाडि बढाउँछौँ।
मेयर साहब, तपाईँले पर्यटनको सन्दर्भमा यति काम गर्छु भनेर बताइरहँदाखेरि सरकारले आगामी वर्ष पर्यटन वर्ष भनेर घोषणा गरेको छ र टीकापुर सर्किट भनेर धेरै खालका गन्तव्य मध्ये एउटा सरकारले पहिलो पटक पारेको छ। यसका निम्ति केन्द्रीय सरकार, संघ सरकार टीकापुरवासीका निम्ति यो एउटा उपहारको कुरा पनि हो, तपाईँले पनि भन्नुभयो। तर टीकापुरमा पर्यटकहरू आउनका निम्ति सरकारले गन्तव्य ल्यायो, दियो, एउटा छुट्यायो, तर हामीसँग भएका प्रोडक्ट सेल गर्नका निम्ति केही केही व्यवसायीहरू, पर्यटन व्यवसायीहरू त तयार हुनु पर्यो। यसको सम्बन्धी स्थानीय तहमा पर्यटन व्यवसायीसँग बसेर स्थानीय सरकारले टीकापुरले आफ्नो प्रोडक्ट कसरी बेच्छ भन्ने सन्दर्भमा कुनै पनि योजना बनाएको छैन भन्ने व्यवसायीको गुनासो छ। के भन्नुहुन्छ यो विषयमा?
अनि हामी विशेष गरी अब म धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई, जसले हामीलाई यस गत वर्षको पर्यटन क्षेत्रको 100वटा गन्तव्यमध्ये एउटा गन्तव्यको रूपमा टीकापुरलाई पनि पार्न सफल भएको छ। हामी सफल भएका छौँ र सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यसैले अब यो सरकारको नजरमा परेको विषय हो। टीकापुर कमसेकम नेपाल सरकारले एउटा गन्तव्य स्थलको रूपमा टीकापुरलाई अगाडि बढाएको छ र देशभरिको ध्यानाकर्षण यतापट्टि भएको छ। अब हामीले निजी क्षेत्रबाट गर्नुपर्ने हाम्रा कामहरू के हुन्, हामीले निजी क्षेत्रका पर्यटन व्यवसायहरूसँग समन्वय गरेर अगाडि बढाउनु पर्ने कार्यान्वयनमा जानुपर्ने पाटाहरू के हुन्, त्यतापट्टि हामी एकचोटि पर्यटन व्यवसायसँग बसेर सरसल्लाह गरेका छौँ। विशेष गरी बनानाका क्षेत्रको कुराहरू छन्, बनाना प्याकेटका के अरे एग्रो टुरिज्मका कुराहरू छन्, यस्ता विभिन्न कुराहरू छन् जसले हामी आगामी दिनहरूमा सरकारले गन्तव्य घोषणा गरिसके पश्चात हामीसँग भएका प्रोडक्टहरूलाई देशभरि नै पहिचानको रूपमा अगाडि बढाउने विषयहरू छन्। कर्णाली करिडोरको कुराहरू अहिले अगाडि आएको छ। प्रदेश सरकारले पनि त्यसमा के बजेट विनियोजन गरेको छ। त्यो कर्णाली करिडोर खक्रौलादेखि अब टीकापुर हुँदै अब यसलाई अगाडि बढाउने कुराहरू छन् र हाम्रा पूर्वाधारका कुराहरू अगाडि बढिरहेका छन्। त्यसो भए हामीले विभिन्न किसिमका धार्मिक मेला महोत्सवहरूलाई पनि अगाडि बढाउने भन्ने यसपालिको हाम्रो नीति तथा कार्यक्रममा हामीले कार्यक्रमहरू ल्याएका छौँ। त्यसो हुनाले समग्र टीकापुरको पहिचान हुने गरी विभिन्न क्षेत्रमा एउटा समन्वय र सहजताको विषय छ, समन्वय गरेर अगाडि बढ्ने कुराहरू छन्। हामी आगामी दिनहरूमा पर्यटन व्यवसायहरूसँग यो कुरा पनि राख्नेछौँ र हामी त्यो छलफलका आधारमा हाम्रा गन्तव्यमा परेका कुराहरू, नेपाल सरकारले गन्तव्यभित्र पारेको विषयलाई हामी हाम्रो अस्तित्वको विषय बनाउँदै सँगसँगै नेपाल भ्रमण वर्ष परेको कारणले पनि कमसेकम नेपाल भ्रमण वर्षको अवसरमा टीकापुरमा पनि केही पर्यटकहरू आउन्, त्यसले टीकापुरलाई चिनाउन पनि सफल होस् र हामी पनि सफल होस् भन्ने आशयका साथ हामी हाम्रा गतिविधिहरू अगाडि बढाउनेछौँ।
जस्तै पर्यटनको विकास भन्दाखेरि पूर्वाधारको कुरा पनि आउँछ। पूर्वाधारमा सडक पनि एउटा कुरा हो। यो मैले तपाईँलाई पनि स्मरण गराएँ। टीकापुरको सन्दर्भमा कुरा गर्दा, बाटोको सडक सञ्जालको कुरा गर्दा लम्की खकरोला सडक जो छ त्यो विगतदेखि नै यहाँका मान्छेहरूले अझ अथवा चाहिँ उठाउँदै आएको विषय हो। अहिले पनि साँगुरो सडक छ, भत्किएको अवस्था छ। बनाउँदाखेरि भारत सरकारको सहयोगमा जो सडक बन्यो त्यो राम्रो बनेको छैन। यसका निम्ति पहल गर्नका निम्ति हामी कहीँ चुक्यौँ, नगरपालिकाले गर्न सक्यो सकेन, आफैले मूल्याङ्कन गर्दा के भन्नुहुन्छ?
होइन, बेला बेला हामीले यो विषयमा मैले विशेष गरी यो विषयलाई अलि संवेदनशील रूपमा उठाएको पनि छु। मैले तिनटै स्थानीय तहका प्रमुखज्यूहरूलाई, के अरे हाम्रो चाहिँ लम्की चुहा, जानकी र टीकापुरका हामी तिनटै प्रमुखहरूलाई यो विषयमा संवेदनशील भएर चाहिँ मुख्यमन्त्री लगायत त्यो सरकारवाला मन्त्रीहरूसँग पनि हामीले प्रदेश सरकारका मन्त्रीहरूसँग पनि भेटेको अवस्था छ र हामीले यो कुरालाई बारम्बार ध्यानाकर्षण गराएको विषय पनि हो र मिडियाले पनि यो कुरालाई उठाइरहेको अवस्था छ। यद्यपि हामीले हाम्रो तर्फबाट गर्ने कुराहरू हामी गरौँ भनेर विगतमा हामी सरसल्लाह गरिरहेका छौँ र मैले विशेष गरी टीकापुर नगरपालिकाको सन्दर्भमा कुरा गरिरहँदा यो जुन भत्केको सडकको अवस्था छ, हामीले यो टीकापुर नगरपालिकाको मर्मत कोषबाट हाम्रो क्षेत्रमा पर्ने खाल्डा खुल्डीहरूलाई हामीले यसपालि मर्मत गरेका छौँ। कमसेकम त्यसको मेन्टेनेन्सका लागि हामीले प्रयास सुरु गरेका छौँ र हामीले यसपालि केही मेन्टेनेन्सहरू पनि गरेका छौँ। त्यसै गरी स्थानीय तहले आफ्नो तर्फबाट गर्ने कामहरूप्रति सबै सजग भइदियो भने, जानकीले त्यसै गरिदियो, हाम्रो चाहिँ लम्की चुहाले त्यसै गरिदियो भने केही हाम्रा सामान्य अहिले भएका समस्याहरू टर्न सक्छन्। यद्यपि यो हाम्रो नगरपालिकाको तर्फबाट, गाउँपालिकाको तर्फबाट हुन सक्ने ठुलो प्रोजेक्टमा यसमा लाग्ने खर्च हामीले बेहोर्न सक्ने अवस्था छैन। यद्यपि सरकारसँग हामीले गुहार माग्ने कुराहरू, सरकारसँग हामीले माग गर्ने कुराहरू, प्रदेश सरकार हो चाहे केन्द्र सरकार हो, त्यो सरकारसँग माग गर्ने कुराहरूमा हामी विभिन्न बेला बेलामा हामीले यो कुरालाई ध्यानाकर्षण गरेका छौँ र विभिन्न माध्यमबाट हामीले यो कुरालाई सरकारसँग पुगाएका छौँ। यद्यपि अब सरकार कति संवेदनशील छ, केन्द्रीय सरकार कति संवेदनशील छ, प्रदेश सरकार कति संवेदनशील छ भन्ने कुरा परिणामले पनि देखाउला। यसभन्दा अगाडि हामीले देखिसक्नु भएको छ। यो क्षेत्रमा भौतिक पूर्वाधार मन्त्री आएर नै म गर्छु भनेर बोलिसकेको अवस्था पनि हो। अब यो सरकार नै आएर, सरकारको प्रतिनिधि आएर यो बाटोको विषयलाई आफू नै सरकारको प्रतिनिधि बोलिसकेको अवस्थामा पनि यो बाटो बन्दैन भने अब यसमा चाहिँ दुःख व्यक्त गर्नुभन्दा अरू कुरो केही कुरा रहँदैन। यद्यपि स्थानीय सरकारको तर्फबाट गर्ने हाम्रो स्रोत र साधनले भ्याइसम्मका गतिविधिहरू हामीले अगाडि बढाइरहेका छौँ। विशेष गरी टीकापुरको सन्दर्भमा मैले भने हाम्रो क्षेत्रभित्र परेका खाल्डाखुल्डीहरू मर्मतका कुराहरू हामीले यसपालि अगाडि बढाएका छौँ र ती सम्पन्न पनि भएका छन्।
निर्धारित कार्यक्रमको समय सकिएको छ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आफ्ना कुरा राखिदिनु भयो, यसका निम्ति हार्दिक धन्यवाद।
धन्यवाद। नगरसभाको सम्पन्न भए पश्चात मिडिया मार्फत हाम्रा गतिविधिहरू अगाडि बढाउने यहाँले अवसर दिनुभयो। म सामुदायिक रेडियो टीकापुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो कुरा जसरी प्रसारण भइरहेको छ जस्ताको तस्तै जनताले सुन्न पाउने मौका पाए, म धन्यवाद ज्ञापन गर्नु।